नमस्ते गाइज, गुड मर्निङ सबैजनालाई। छठ पर्वको सबैजनालाई हार्दिक शुभकामना, रमाइलोसँग मनाउनु होला। र आज चाहिँ मेरो यो सानो पुन्टी छोरी चाहिँ कहाँ जाँदैछ छोरी?
होस्टेल।
होस्टेल जाने नै हो त? अरूको बच्चाहरू चाहिँ रुन्छ होइन, यो हाम्रो छोरी चाहिँ होस्टेल जानु भएपछि चाहिँ कति खुसी भएको छ है। खुसी छौ? खुसी छु नि। ल गाइजहरू, अब चाहिँ छोरीको होस्टेलसम्मको आजको भ्लग बन्छ, हेरेर साथ दिनु होला है त। ल एकदम खुसी भएको छ ऊ, जुत्ता सुत्ता लगाएर। अब हामी चाहिँ यो स्कुटीमा जान्छौँ, स्कुटीमा।
देख्यो। ठुलो बाबा।
ल गाइजहरू, अब चाहिँ हामी चाहिँ स्कुटीमा हिँड्यौँ होइन। अब चाहिँ हामी स्कुटीमा, सानो छोरी हाई भनिदेऊ। हाई। ल अब हामी चाहिँ उतैतिर भेट्छौँ है, बाटोघाटोतिर गाइजहरू। उता देखाइदिन्छु, हाम्रो जाने बाटो चाहिँ यस्तो छ, फर्काएर देखाइदिन्छु।
जान्छ।
ल हाम्रो जाने बाटो चाहिँ
उता पनि उता
देख्यो छोरी?
ऊ त्यहाँ हेलिकप्टर ऊ झऱ्यो झऱ्यो ऊ हेर्दै।
देख्यो?
देख्यो।
कस्तो छ?
राम्रो जाउँ न होस्टेल।
राम्रो छ
झऱ्यो झऱ्यो।
गाइजहरू। यहाँ चाहिँ डेन्जर ओह्रालो छ, यसमा चाहिँ साह्रै गाह्रो हुन्छ यार, ब्रेक हान्दै लानुपर्छ बिस्तारै। छोरी उता ऊ बौद्ध त्यता बौद्ध देखाइदिन्छ, बौद्ध देखाउँदा चुचुरो मात्रै देख्दो रहेछ।
ए क्यामेराबाट एकैछिन है।
भयो यो अब एकदम ओह्रालोमा गाह्रो छ गाडी नआउने बेला जानुपर्छ। पार गरियो, छोरीको होस्टेल पनि आइपुग्नै लाग्यो यार गाइज। ल यता हेर न, ल सानीको होस्टेल चाहिँ आइपुग्यो।
अनि उठाउने
उठा होइन, पहिला मान्छे होस्टेल खोलेर रहेछ कि रहेनछ हेरेर आउने हो क्या छोरी, अनि त्यसपछि झर्ने। अनि यहाँ चाहिँ सानीको होस्टेल हो होइन। यहाँ यस्तो के छ,
स्कुल
रितम भारा स्कुल होइन?
बोर्डिङ स्कुल उता छ, उता
ए रितम भारा बोर्डिङ स्कुल हो।
उता
अनि यताबाट चाहिँ ठ्याक्क जोरपाटीबाट आउने, यता व्हाइट गुम्बुबाट, अनि यहाँ नयाँ बस्ती देख्नु सक्नुहुनेछ, नयाँ बस्ती युवा क्लब स्थापित रहेछ, यस्तो छ रहेछ। अनि यताबाट चाहिँ ठ्याक्क उता के अरे यहाँ तलतिरबाट आउने, एयरपोर्टतिरबाट आउने बाटो गाइज।
निकाल्नुहोस् न छिटो।
सानीको स्कुल आइसक्यो। छोरी स्कुल आइसक्यो त तिम्रो, अब जाने? कोही त ठुलोवाला बाई बाई नभन्ने? कहिले आउने अब लिनलाई? कहिले आउने हो लिनलाई? ए उता गयो त। अहिले चाहिँ हामी नानी लाएर यहाँ बुहारीको कोठामा आइसकेको छ गाई चाहिँ। यहाँ बुहारी चाहिँ यहाँ मेरो माइली बुहारी, अनि यो घरमा बस्नुहुन्छ उहाँहरू चाहिँ के छ, आर्टिस्ट, थाङ्का आर्टिस्ट हो, थाङ्का आर्टिस्ट।
1 लाख छाप छ दुईजनाले।
छोरोलाई चाहिँ भेटेन, बुहारीलाई भेटेन। ल बुहारी हामी जान्छौँ ल, ए बुहारी चाहिँ नै हो ल, हस् है, ल जान्छु, बाई बाई।
चाहिने नचाहिने। हस् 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 हस्।
चिउरा मासु यहाँ बहिनीको कोठामा, यहाँ बहिनी तामाङ, यता अन्जान। यस्तै हो गाई
हामी यस्तै हो गाइज, मासु खाने दिउँसो दिउँसै।
हामी मासु चिउरा खाने है, खाजा खाने बेलामा ठिक्क हामी यहाँ आइपुग्यो। साथीहरू आज चाहिँ सानो नानीलाई पुऱ्याएर होइन आइयो, घरमा आइपुग्यो। र जाँदा लगभग 1 घन्टा जति, आउँदा 1 घन्टा जति, 2 घन्टाको राइड होइन। अनि त्यहाँ यसो आफन्तहरूलाई होइन, बुहारीहरूलाई भेट्न यताउति बहिनीलाई भेट्न गयौँ, भेटेर पनि आयौँ। अनि घरमा आइसक्यो। अनि भिडियो हेरेर होइन सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। म व्हिलचेयरमै बसेर होइन शारीरिक रूपमा अशक्त भए पनि, अपाङ्गता भए पनि तपाईँहरूको माझमा होइन यस्तो यस्तो भ्लग भिडियोहरू होइन ल्याउने गरेको छु। हेरेर साथ सपोर्ट माया गरिदिनु अनुरोध गर्दै आजको भिडियोबाट बिदा हुन्छु। अर्कोचोटि यस्तै भ्लगहरू ल्याउने बाचाका साथै जय नेपाल, बाई बाई।